गंगा किनारा हरिद्वारमा राजर्षि परीक्षित श्रोता मुद्रामा रहेर प्रश्न गर्नुभएको छ। 7 दिनको अवधिभित्र तिम्रो मृत्यु हुनेछ राजन भनेर ऋषिकुमारले श्राप दिइसकेपछि ऋषिपुत्रको श्रापको सदुपयोग गर्नको लागि राजर्षि परीक्षित राजपाट परित्याग गरेर राज्यप्रति भएको मोह आसक्तिलाई परित्याग गरेर गंगा किनारामा पुगेका छन्। व्यासनन्दन शुकदेव स्वामी जो विरक्त मुद्रामा हुनुहुन्छ, दिगम्बर जसको शरीरमा धागाको टुक्रा पनि छैन, आफ्नो पिता वेदव्यासबाट भागवत पढेका, रटेका, कण्ठस्थ गरेका शुकदेव स्वामीले कसलाई सुनाऊ भनेर पात्र खोज्दै थिए। आफूले पढेको शास्त्र अरूलाई पनि पढाउनु, अरूलाई सुनाउनु, अरूको पनि उपकार गर्नु, यो शास्त्रीय विधि। योग्य शिष्य खोज्दै हिँडिरहेका शुकदेव स्वामी ऋषि समूहमा पुग्छन्। सबै ऋषिहरू उठेर स्वागत सम्मान गर्छन् विरक्त शिरोमणि शुकदेव स्वामी। शास्त्र रटेका भन्दा जसले शास्त्रलाई आफ्नो जीवनमा उतारेका छन् तिनी श्रेष्ठ ज्येष्ठ हुन्छन्। ऋषिहरूले शास्त्र रटे तापनि व्यवहारमा पूर्णतया उतार्न सकेका थिएनन्। शुकदेव स्वामीले पूर्णतया व्यवहारमा उतार्नु भएको थियो। त्यसैले सबैले उठेर सम्मान गरे। यो शास्त्रको सम्मान हो, सन्यासीको सम्मान हो। नतमस्तक हुँदै करबद्ध प्रार्थना गर्दै राजर्षि परीक्षितले प्रश्न गरेका थिए हिजो। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। तपाई योगीहरूका पनि गुरु, ज्ञानीहरूका पनि गुरु हुनुहुन्छ भगवान। साक्षात भगवान वासुदेवका अपर मूर्ति हुनुहुन्छ भगवान, म नमन गर्दछु। मनुष्य मात्रको परम कर्तव्य के हो? अर्थात् भरतखण्डमा जन्मेका मनुष्यहरूको कर्तव्य के हो? कुन कर्म गर्नाले उनीहरूको आयुको सदुपयोग हुन्छ? प्रश्न 1। जसको नगिचमा मृत्यु आएको छ, मृत्युले वरण गरेको छ, त्यस्ता व्यक्तिको अन्तिम कर्तव्य के हुन्छ? कुन देवताको जप गर्ने, कसको विषयमा सुन्ने? यत् श्रोतव्यमथो जप्यं यत् कर्तव्यं निर्भिः प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। हजुरले यो बताउनुहोस्, कसको विषयमा सुन्दा ठिक हुन्छ, कुन देवताको मन्त्र जप्ने, कसको स्मरण गर्ने, कसको भजन गर्ने वा कसलाई परित्याग गर्ने? आज्ञा होस्, 7 दिनभन्दा बाँच्नु छैन पृथ्वीमा। हजुर जस्ता विरक्त शिरोमणि कोही गृहस्थीहरूको घरमा जानुभयो भने एक गाई दोहन गर्ने, गाई दुहुने समयसम्म मात्र बस्नुहुन्छ, त्यसभन्दा बढी बस्नु। पुण्यात्मा गृहस्थहरूले भिक्षा ल्याएर दिए भने दिए, गोदहन समय भनिन्छ, दिएनन् भने उनको भाग्य सकियो। हजुर विरक्त शिरोमणि हुनुहुन्छ भनेर यसरी प्रश्न गरिएका शुकदेव स्वामी राजर्षि परीक्षितका प्रश्नको प्रशंसा गर्नुहुन्छ, अति उच्च प्रश्न गर्यो, अति उत्तम प्रश्न गर्यो। वरीयाने सते प्रश्नः कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। अति उत्तम प्रश्न, लोकहितलाई ध्यानमा राखेर, लोक भनेका संसारमा अल्मलिरहेका जो जीवहरू छन्, किङ कर्तव्य विमूढ भएर बसेका छन्, धर्म के हो, अधर्म के हो, पाप के हो, पुण्य के हो, स्वर्ग के हो, नरक के हो, मोक्ष के हो, जगत सृष्टि के हो, यसको बीचमा किङ कर्तव्य विमूढ भएर बसिरहेका जीवहरूको कल्याणलाई ध्यानमा राखेर तपाईँले प्रश्न गर्नुभएको छ। तपाईँले गरिएका यस्ता प्रश्नको प्रशंसा ब्रह्मज्ञानीहरूले गर्दछन्। बडे बडे ऋषिमुनि महर्षिहरूले यस्ता प्रश्नको प्रशंसा गर्छन्। दुनियाँले सोध्छन्, के सोध्छन् थाहा छैन। कहिलेकाहीँ देवघाटमा भक्तहरू आउँछन्, बुढाबुढी भक्तहरू, यसो दर्शन गर्छन्, प्रणाम गर्छन्, स्वामीजी आशीर्वाद दिनुहोस्, धेरै आशीर्वाद दिनुहोस्, घुँडो दुखेको छ, यो घुँडो सन्चो हुने आशीर्वाद दिनुहोस्, ढाड दुखेको छ, ढाड सन्चो हुने आशीर्वाद दिनुहोस्, अरू केही चाहिएन मलाई। तिम्रो ढाड दुख्यो भने डाक्टर कहाँ जाऊ, घुँडो दुख्यो भने डाक्टर कहाँ जाऊ, मेरो आशीर्वादले तिम्रो घुँडो र ढाडलाई के गर्छ र के भेट आउँछ र भाइ, यसले भेट्दैन। प्रश्न के गर्ने के नगर्ने थाहा हुँदैन। कलियुगको आयु 100 वर्षको बताएको छ। शरीर प्रारब्धको अधीनमा छ। व्यक्तिले जिउरो जित्न सक्दैन, आहार विहार विचार चिन्तन सही गर्न सक्दैन र पनि रोगले आक्रमण गरेको हुन्छ। एक त रोग प्रारब्धवश आउँछ, अर्को रोग जिउरोलाई नजितेर आउँछ है, ख्याल गर्नु। जिउरोलाई जित्न सकेन भने अनि प्रारब्ध चाहिँदैन। आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु यः पर। अरू सुन्ने स्मरण गर्ने कही सामान्य साधनभन्दा यो अति उत्तम छ। गुरु र शिष्यको सम्बन्ध रह्यो। यहाँ राजर्षि परीक्षित शिष्य, शुकदेव स्वामी गुरु, यसरी बल्ल गुरु र शिष्यको सम्बन्ध रहन्छ। यो सम्बन्धले नै शिष्यको कल्याण हुन्छ। कोही हार्मोनियम बजाउने गुरु आए, कोही बाँसुरी बजाउने गुरु आए, लौ न मेरो कान फुक्देऊ भने, अनि बाँसुरी बजाउने गुरु ल्याएर कान फुक्दियो, हार्मोनियम बजाउने गुरु ल्याएर कान फुक्दियो, अनि तिमीलाई यहीँ बसी बसी स्वर्ग देखाइदिने खाले मन्त्र सुनाइदिन्छु भनेर मन्त्र सुनाइदियो, बिचरा जहाँको त्यहाँ। गुरु र शिष्यको सम्बन्ध भनेको शास्त्रद्वारा हुनुपर्छ, ग्रन्थद्वारा हुनुपर्छ। यो अटुट हुन्छ, अच्छेद्य अभेद्य हुन्छ। आज एक जग्गा गएर कान फुकायो, भोलि अर्का जग्गा गएर कान फुकायो, त्यसका गुरु हेर्दै हेर्दै जाने भने त 50 भन्दा बढी गुरु भइसक्यो, ऊ जहाँको तहाँ छ, चञ्चलताको चञ्चलै। शास्त्र सम्मत गुरु र शिष्यको सम्बन्ध हुनुपर्छ। जस्तो 18 अध्याय गीता सुनिसकेपछि अर्जुन शिष्य, भगवान श्रीकृष्ण गुरु। धेरै उपदेश सुनिसकेपछि उद्धव शिष्य, भगवान श्रीकृष्ण गुरु। 18,000 श्लोकले युक्त भएको श्रीमद्भभागवत सुन्ने राजर्षि परीक्षित शिष्य, सुनाउने शुकदेव स्वामी गुरु। नैमिषारण्य क्षेत्रमा रहेका 88,000 ऋषिहरूले भागवत सुने, कई पुराणहरू श्रवण गरे, उनीहरू शिष्य, सुत महर्षि गुरु। यस्तो गुरु र शिष्यको सम्बन्ध भयो भने शिष्यका अन्तःकरणमा रहेका जो जड र चेतनका ग्रन्थीहरू छन्, ती ग्रन्थीहरू एकै पटक भेदन भएर जान्छ।
जसलाई देख्न पर्ने हो, जसलाई जान्न पर्ने हो, उनीहरूले देख्न सक्छन्, जान्न र बुझ्न सक्छन्। अहिले गुरु र शिष्यको सम्बन्ध कस्तो छ थाहा छैन। यहाँ त शुकदेव स्वामीलाई गुरु स्थापना गर्नु, राजर्षि परीक्षित शिष्य मुद्रामा बसेका छन्। सही प्रश्न र उत्तर हुन्छ यहाँ, शास्त्रीय प्रश्न र उत्तर। एउटा सेठको छोरो गुरु कहाँ गएछ अरे? धनीको छोरो नि गुरु कहाँ गयो, प्रणाम गर्यो, बस्यो। मलाई आज शास्त्र सुनाउनुहोस् भन्यो। त्यत्तिकै लहडिएर गएको थियो। के सुन्छस् तँलाई? रामायण सुनाऊ। ए रामायण त धेरै पटक सुनिसके, के सुन्नु यस्तो रामायण? भागवत सुन, भागवत पनि बिचौँ पटक सुनिसके, यस्तो भागवत पनि के सुन्नु? त्यसो भए भगवत गीता सुनाउँछु। गीता सुन्छस्? गीता त ठिकै छ भने। गीता सुन्ने इच्छा गरेर आयो। यो चेलालाई कहाँबाट सुरु गरौँ भनेर गुरुले विचार गरे। अनि पहिला त यसको महत्त्व बुझाउनु पर्यो भनेर सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। गुरुले रटाउनु भयो, भन भनेर लगाउनु, पटक पटक उच्चारण गर्न लाग्नुभयो। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत भनेर पढाउनु भयो। फेरि गुरुको अभ्यास यस्तो थियो, सुनाइसकेपछि शिष्यलाई सोध्नुहुन्थ्यो कि यसले सुने कि सुनेन सोध्नुहुन्थ्यो। भोलिपल्ट ए शिष्य, हिजो मैले पढाएको पाठ कण्ठ गर्यो कि गरेनौ? ल मलाई भन, सुनाऊ, अरू पनि जिज्ञासा केही छ भने सोध्न सक्छौ। अनि चेलाले भन्यो, गुरुदेव तपाईँले हिजो दुई गधाको कुरा गर्नुभएको थियो, ती दुई गधा को थिए भनेर सोध्छ। दोग्धा गोपाल नन्दन भनेको त उसले दुईटा गधा भन्ने सुनेछ है। हेर्नु, दोग्धा गोपाल नन्दन। त्यो हिजो तपाईँले भन्नुभयो ती दुई गधा कुन थिए? अब गुरु हैरानी हुनुभयो, शिव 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 शिव, के चेलो भेट्टाएँ, मेरो गुरु नै भेटाएन त। अनि गुरुले विचार गरे, शिष्य विचार नगरिकन उपदेश गर्ने पहिलो गधा म, एउटा उपदेश अर्को उपदेश सुन्ने दोस्रो गधा त र म हुँ भाइ दुईटा। दोग्धा गोपाल नन्दन, दोग्धा दुहुनेवाला गोपाल नन्दन भगवान श्रीकृष्ण भनेर पढाएको त दुईटा गधा भन्ने सुनेछ चेलाले, थाहा भएन। अब पोखरेली भक्तहरूले के सुन्छन्, मलाई पनि अप्ठ्यारै छ, त्यति सजिलो त छैन। श्रोतव्याधिनि राजेन्द्र निरीणां सन्ति सहस्रशः अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेधिनां निद्रया ह्रियते नक्तं व्यवायेन च वावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। शुकदेव स्वामीले भन्नुहुन्छ, राजर्षि, घर गृहस्थ आश्रममा कई प्रकारका शब्दहरू हुन्छन्, काम धन्दाहरूमा मस्त भएर भुलिरहेका हुन्छन्, झुलिरहेका हुन्छन्। उनीहरूले आफ्नो स्वरूपलाई जान्दैन, म को हुँ भन्ने कुरा आफ्नो परिचय उनलाई कहिल्यै पनि हुँदैन। असली आफ्नो परिचय उसले केही दिन सक्दैन। यही शरीरलाई लिएर, कुल खानदानलाई लिएर, मातापितालाई लिएर, कुनै ठाउँलाई लिएर परिचय दिन्छ। आफ्नो असली आत्मिक जुन परिचय हो कसैले पनि दिन सक्दैन। प्राय गरेर घर गृहस्थ आश्रममा हाय धन हाय पुत्र, छोराछोरी, नाति पनाति, इष्टमित्र, कुटुम्ब। आज यो हल खाली किन छ थाहा छ तपाईँहरूलाई? आज मान्छेहरू साटासाट गर्ने दिन रहेछ, खुब साटासाट गरे छन् आज, त्यही भएर कमी देखिएको छ।
यताका उता, उताका यता, साटा साटा। श्रोतव्याधिनि राजेन्द्र नृणां सन्ति सहस्रश अपश्यताम आत्मतत्त्वं गृहेषु गृहमेधिना। घर गृहस्थ आश्रमका कर्ममा अत्यन्त संलग्न भएका छँदा, आसक्ति भएका छँदा हृदयभित्र आत्मा छ तापनि कसैले पनि देख्दैन, बडा समस्या छ। निद्रया ह्रियते नग्नम, बेलुका भोजन गर्यो अनि सुत्यो, उटपटाङ धन्दा गरेर रात्रिलाई व्यतीत गरिदिन्छन्। दिवाचार्थे हया राजन कुटुम्ब वरणेन वा, प्रातःकालमा भोजन गर्छन्, त्यसपछि दुनियाँका निन्दा, दुनियाँका स्तुति, व्यवहारिक प्रसङ्ग सन्दर्भ, क्षेम कुशल, तिमी के म के, यस्तै गरी गरी दिन उनीहरूले व्यतीत गरिदिन्छन्। रात्रिमा निदाएर स्त्री प्रसङ्ग गरेर उनीहरूले रात्रिलाई व्यतीत गरिदिन्छन्। कस्त्वं कोऽहं कुत आयात कामे जननी को मे तात। म को हुँ, कहाँबाट आएको हुँ, कति दिन सृष्टिमा रहनु छ, मेरो असली रूप को, पृथ्वीमा शरीरधारी भएर किन आए, शरीर कसको सम्पत्ति हो र म को हुँ भनेर कसैले पनि विचार गर्दैन। भगवान शङ्कराचार्य यही भन्नुहुन्छ कि कस्त्वं कोऽहं कुत आयात कामे जननी को मे तात। मेरा पिता को हुन्, असली पिता को, असली माता को हुन्, असली बन्धु बान्धव को हुन्, यो विषयमा प्राय कसैले चिन्तन गर्दैन। देहापत्य कलत्रादि स्वात्मसैन्ये स्वसतुसपि तेषां परमत्व निधनं पश्यन्नपि न पश्यति। शरीरको चिन्तन, अपत्य सन्तानको चिन्तन, कलत्र पत्नी पतिको चिन्तन, स्वजन परिवारहरूको चिन्तन गर्दा गर्दा त्यसमा मस्त भएको छ। त्यो नगिचैमा आएको जुन मृत्यु छ त्यो मृत्युलाई पनि कसैले देख्दैनन्। तेषां।